नमस्कार, म दहचोकबाट किरण सिग्देल बोल्दैछु। यो नियमित भिडियो रेकर्डिङ गर्ने क्रममा यो अहिले 77 सालको असोज महिना पुरुषोत्तम महिना अर्थात् अधिक मास अथवा मलमास परेकोले यो महिना वैदिक धर्म कार्यहरू हुँदैनन्। त्यसकारण यो महिनालाई व्यवस्थापन गर्नका लागि मैले पुरुषोत्तम महात्म्यको लागि नेपाली श्लोकहरूलाई नेपाली अनुवाद गरेर त्यो नेपाली अनुवाद कथाको रूपमा र सारको रूपमा प्रस्तुत गर्ने, भिडियोमा रेकर्ड गर्ने भन्ने उद्देश्य अनुसार मैले थालनी गरेको छु। अहिलेसम्म मैले पहिलो अध्यायदेखि 24 अध्यायसम्म यो भिडियो अभिलेखन गरिसकेको छु। सायद यहाँले हेर्नुभयो होला र नहेर्नुभएको भए हेर्नुहोला। र अब म यो विभिन्न विद्वानहरूले तयार पार्नुभएको यो श्लोकहरूको नेपाली अनुवाद र मेरो पिता नारायण प्रसाद सिग्देलले तयार पार्नुभएको नेपाली सार कथालाई यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। एकचित्त भएर सुनिदिनु होला। म प्रारम्भ गर्दछु। अथ पञ्चविंशोऽध्याय दृढदण्डो उवाच। अथ सम्यङ् वद ब्रह्मण्युत्पन्नविधि मुने पुरुषोत्तम मासमा श्रीवर्तिनां कृपया नृणां वाल्मीकिरुवाच। समासतं प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधि सम्यक ब्रह्म सम्पूर्णं हेतवे कृष्णपक्षे चतुर्दश्या नवम्यां पुरुषोत्तमे अष्टाभ्यां वाथं कर्तव्यबुद्धपमुदरीं तमः। यथा लब्धपारेण मासे श्री पुरुषोत्तमे पुण्यस्मिस्मा पातरूपाताय कृत्वा पवार्धिकी क्रिया। यो 66 श्लोकबाट संस्कृत श्लोकबाट बनित 25 अध्यायलाई मैले यो भिडियो अभिलेखन गर्ने हो भने यो भिडियो लामो हुन्छ, त्यसकारण मैले कथाबाट प्रारम्भ गर्दछु अनि त्यसपछि सार लिन्छु। दृढधन्वा राजाले भने, हे ब्राह्मण, हे मुनि, अब तपाईँ पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यहरूको लागि कृपा गरेर राम्रोसित उद्यापन विधि बताउनुहोस्। वाल्मीकिले भने, पुरुषोत्तम महिनामा गरिएको व्रतको पूर्णताका लागि अब म उसको उद्यापन विधि पनि संक्षेपमा राम्रोसित बताउँछु। पुरुषोत्तमका कृष्ण पक्षको चतुर्दशी, नवमी अथवा अष्टमीका उद्यापन गर्नुपर्छ भनिएको छ। नवमी अथवा अष्टमीमा उद्यापन गर्नुपर्छ भनिएको छ। यस पुण्य पुरुषोत्तम महिनामा बिहानै उठेर पूर्वार्धमा गर्नुपर्ने नित्य क्रियाहरू गरिसकेर जो मिलेको उपहार, सुपारी, पान, फल आदिले शान्त चित्तको भएर सदाचारी विष्णुको भक्तिमा लागिरहने पत्नीसहित 30 जना बाहुनलाई निमन्त्रणा गर्नु अथवा आफ्नो सावकाश अनुसार 7 जना या 5 जना जस्तो सकिन्छ निम्ता गर्नु। अनि हे राजन, मध्याह्नको बेलामा द्रोणभरि अर्थात् 4 पाथी वा 16 सेर अथवा त्यसको आधा या आफ्नो गच्छे अनुसारको उसको पनि आधा पञ्चधान्यले उत्तम सर्वतोभद्र बनाउनु। सुनका अथवा चाँदीका या तामाका वा माटाका नै भए पनि राम्रा शुद्ध नछुइने चारवटा कलश त्यस सर्वतोभद्र मण्डपमाथि चार दिशामा चारैतिर चतुर्व्यूहको कृतिकालाई बेल र पानको पात हालेर राम्रो लुगाले बेरेर थप्नु। अनि ती चारै कलशहरूमा वासुदेव, हलधर, प्रद्युम्न र उत्तम देवता अनिरुद्धको स्थापना गर्नु। त्यसपछि पुरुषोत्तमको व्रत सुरु गरेको बेलामा थापेको देवताका देवता तिनका पनि मालिक राधासहितको पुरुषोत्तम भगवानलाई कलशैसहित ल्याएर सर्वतोभद्र मण्डलमाथि तिनै चार कलशको बीचमा वेद र वेदाङ्गमा पारङ्गत भएका वैष्णव बाहुनलाई आचार्य बनाएर थाप्नु। यतिखेर चतुर्व्यूहहरूको जप गराउनु। चाहनेले चारवटा मात्रै ब्राह्मण वरण गर्नु। त्यस वरणमा औँठी, आसन, पञ्चपात्र आदिसहित दुधी वस्त्र दिनु। आचार्यलाई चाहिँ वस्त्र र गहना गुरियाहरूले खुसी साथ सिँगारेर अनि देह शुद्धिका लागि नियमित ब्राह्मणहरूलाई यथाशक्य विभिन्न सामग्रीले सम्बोधन गर्नु, पाशिर गोदान गर्नु। त्यसको बाद पहिले बताएको विधिले स्त्रीसहित भएर पुरुषोत्तमको पूजा गर्नु। पूजा गर्दा वरिएका चारै थरीका ब्राह्मणले चतुर्व्यूहहरूको जप गर्नु। कर्ताले मण्डलका चारै दिशामा सहकिला चारवटा बत्ती बाल्नु। त्यसपछि पाएसम्म नरिवल नपाए अब अरू फलफुल भए पनि क्रमैले चारवटैलाई अर्घ दिनुपर्छ। अर्घ दिँदा दुवै घुँडाले भुइँमा टेकिएर अर्घौतमा पञ्चरत्न र चन्दन अक्षता फुल जो मिलेका राम्रो फल जलामृत जल पञ्चामृत हाली त्यो अर्घौतो अञ्जुलीको बीचमा औँलाको टुप्पोपट्टि मुख पारेर राखी पत्नीसहित भई हर्षपूर्वक श्रद्धा भक्ति साथ प्रसन्न चित्तले श्रीहरिलाई सम्झँदै मन्त्रपूर्वक अर्घ दिनुपर्छ। अर्घ दिने मन्त्र: नमस्ते छ देवदेव पुराण पुरुषोत्तम, मैले दिएको ल्यायौँ लिइदिनुहोस् अर्घ राधाका साथ भई हरि। हरि मेघवर्णे दुई हाते सरादे मुरलीधरे पीताम्बरे तिमीलाई ढोग्छु हे पुरुषोत्तम। यसरी भक्तिपूर्वक राधा सहितका पुरुषोत्तम हरिलाई ढोगेर चतुर्थीको विभक्ति अन्त्य पारी विष्णुका हजार सामग्री नामरूपी मन्त्रले तिलको होम गर्नु। तब तिल होम गरिसकेपछि तिनै मन्त्रले तर्पण र मार्जन पनि गर्नु। त्यसपछि राधा सहितका पुरुषोत्तम भगवानलाई निराजन गर्नु। निराजन गर्ने मन्त्र: इन्दिवरम दलम रस्य कोटि कन्दर्प सुन्दर राधेशु प्रेमले गर्छु निराजन प्रद्युम्न। अनि ध्यान गर्नु। चम्किला बहुरत्नले रचितको सिंहासनमा संस्थित वंशनादम विमोद वृन्दावनाम सुन्दर राधा कौशल बलेछ आदि छाती सजिलो पीताम्बर धारणे गर्छु ध्यान किरीट कुण्डल लगाएका नै चम्कने। त्यसपछि राधिका प्रसन्न पार्नका लागि राधिका प्रसन्न पार्नका लागि हरिलाई पुष्पाञ्जली समर्पण गरेर पत्नीसहित भई साष्टाङ्ग दण्डवत नमस्कार गर्नु। नमस्कार गर्ने मन्त्र: धनम घनश्यामे पट्टितवस्त्रे श्रीवत्से छाती शोभिने राधा साथै अच्युत तीहरिलाई म ढोग्दछु। त्यसका बाद ब्रह्मालाई सुनसहितको पूर्णपात्र दिनु, आचार्यलाई प्रसन्नतापूर्वक प्रशस्त दक्षिणा टक्राउनु र वस्त्रले धारण गरिदिनु। वस्त्र र गहनाहरूले आचार्य दम्पतिलाई भक्तिपूर्वक सन्तुष्ट पार्नु अनि ऋत्विकहरूलाई राम्रोसित दक्षिणा दिनु। यसपछि सिधी बाछो बाछी बाली दुधालु लुगा ओढाएको खण्ड र गहनाहरूले सिँगारिएकी, तामाको पिठ्यौँ बनाइएको सुनको सिंह हालिएकी, चाँदीको फुलले सजिएकी एउटी गाई पनि दान गर्नुपर्छ। अनि पछि घृतपात्र र त्यस्तै तिलपात्र पनि दान दिनुपर्छ। पार्वती र महादेवलाई प्रसन्न पार्नका लागि ब्राह्मण दम्पतिलाई पोसाक दान गर्नु, 8 प्रकारको पद दान गरेर एक जोडा जुत्ता पनि दान गर्नु, एक एक जोडा दान गर्नु। आफूलाई बेठेकानाको ठानेर यदि शक्ति छ भने विलम्ब नगरिकन वैष्णव ब्राह्मणलाई श्रीमद् भागवतको दान गर्नु। श्रीमद् भागवत साक्षात् भगवानको अद्भुत रूप हो। वैष्णवै पण्डित ब्राह्मणलाई जो जन भागवत दान जुन भागवत दान दिन्छ त्यो जन आफ्ना कठोर कुलको उद्धार गरेर अप्सराको समूहले सेवितै विमानमा चढेर योगीहरूले पनि बडो मुस्किलले पाइने गोलोक धाम जान्छ। हजारौँ कन्यादान, सैकडौँ वाजपेय यज्ञ, बालीसहित भूमिदानहरू र जो तुलादान छन् ती र जो 8वटा महादान छन् अनि जो वेदका दान छन् त्यो सब दानहरू श्री भागवतका दानको 16औं अंश हुन् भनी गोप्य यज्ञ हुन्छन्। त्यसकारण सकेसम्म कोसिस गरेर वस्त्र र अलङ्कारहरूले सिँगारी सुनको सिंहासनमा राखी वैष्णव ब्राह्मणलाई भागवत दान दिनुपर्छ। 30-30वटा मालपुवा बिचमा टम्म भरिएका काँसका 30वटा थाल पुरुषोत्तम मासमा एकदम दान दिनैपर्छ। हे राजन, प्रत्येक मालपुवामा जति छिद्र हुन्छन् त्यति हजार वर्षसम्म त्यो मनुष्य वैकुण्ठमा वास गर्छ। त्यसपछि त्यो योगीहरूले पनि बडा मुस्किलले फेला पारिने निर्गुण रूप गोलोकमा पुग्दछन्। जुन सनातन ज्योतिर्धर्मलोकमा पुगेपछि प्राणी यो जन्म मरण रूप संसारमा फर्कँदैन। काँसको थाल 2.5 सेर तौलको हुनुपर्छ भनिएको छ। नसक्ने गरिबले शक्ति अनुसारको थालमा व्रतको पूर्तिका लागि दान गरे पनि हुन्छ, अथवा मालपुवा तयार पारेर दान गर्न नसके पुरुषोत्तम भगवानको प्रीतिको लागि फलसहितको राम्रा मालपुवा पकाउने कच्चा सामान काँसको थालमा राखेर दिए पनि हुन्छ। हे राजन, स्त्रीसहित निमन्त्रण गरेका ब्राह्मणलाई मालपुवा दान दिँदा पुरुषोत्तमको नबिर्सै सङ्कल्प पढेर दिनुपर्छ। हात जोडेर प्रार्थना गर्नु, श्रीकृष्ण जगदाधार जगदानन्ददायक मेरा इच्छा पुगुन् चाँडै यो लोक परलोकका। गोविन्दलाई यति प्रार्थना गरेर प्रसन्नतापूर्वक पुरुषोत्तमलाई सम्झँदै असल आचार भएका दम्पति ब्राह्मणहरूलाई भोजन गराउनु। भोजन गराउँदा ब्राह्मणको रूपमा हरिलाई ठानेर ब्राह्मणीको व्रतमा रहनेले ब्राह्मणीको रूपमा राधिकालाई गुनेर विधिपूर्वक भक्तिभावले पूजा गरी घिउ र खीरले भोजन गराउनु। भोजन गराउनुभन्दा पहिले व्रतमा रहनेले विधिपूर्वक भोजनको सङ्कल्प पनि गर्नुपर्छ। अनि दाख, केरा, किसिम किसिमका आँप, घिउमा भुटेर पकाएका खाना, मासका डरलाग्दा फुरौला, चिनी र घिउद्वारा पकाइएका फेनी, घेवर, काँक्रो, ककडी, धनियाँको साग, अदुवाको टुक्रा, कागतीको रस मिलाएर नुन तेल हाली चखिलो पारिएको अचारका टुक्रा र अरू पनि किसिम किसिमका तरकारी, जात जातका आँपका पाकेका आँप, यस प्रकार सबै रस मिलेका चार किसिमका सुपु सुपु खाने, चपाएर खाने, चुसेर खाने, चाटेर खाने खानाहरूले र केसरी, कस्तुरी आदिले मगमग पारिएको दुध पनि खाने ठाउँमा घेरा लगाएर आफू यहीँ बसी मिठो मिठो बोली बोल्दै मस्त आनन्द लिँदै चित्त एकवृत्ति गर्दै बोल्दै खाँदै जाने। तपाईँकै लागि तयार पारिएको यो बडो मिठो छ, प्रसन्न भएर खाइदिनुहोस्, रसपान गरिदिनुहोस्। हे ब्राह्मण, हे प्रभु, मैले पकाएका चिजमा तपाईँलाई जो ज्यादै मनपर्छ त्यो माग्नुहोला। तपाईँहरूले प्रसन्नपूर्वक भोजन गरिदिनाले म धन्य हुनेछु। मेरा इन्द्रियहरू मेरा भित्र आत्माका ज्वलनहरू सहित उज्जवल हुनेछन्, ऊर्जावान हुनेछन्। तपाईँहरूद्वारा ठुलो दया गरिएको म नै हुँ। त्यसकारण आज मेरो जन्म सार्थक भयो भन्दै हर्षपूर्वक बाहुनहरूलाई खुवाई पाइसकेर पान र दक्षिणा टक्र्याउनुपर्छ। सुकुमे, ल्वाङ, कपुर, नागबल्लीको बियाँ, कस्तुरी, जायपत्री, राम्रो खैर र चुना, यी सबै चिज मिलाएर बनाएको पान भगवानको अति प्रियका लागि दिइन्छ। त्यसकारण यसै किसिमले लगाएर नै ब्राह्मणलाई सम्मान साथ पान टक्र्याउनुपर्छ। यस्ता प्रकारले तयार पारेर जो मानिस श्रेष्ठ ब्राह्मणलाई पान टक्र्याउँछ ऊ यस लोकमा भाग्यमानीले भोग्ने सुख भोगेर परलोकमा पनि अमृत भोग गर्न पाउँछ। निमन्त्रणा गरिएका ब्राह्मण दम्पतिलाई सबै प्रकारले खुसी पारेर ब्राह्मणका हातमा लड्डुहरू दिनु, ब्राह्मणीहरूलाई विधिपूर्वक सिँगारेर वंशलोचन दिनु र केही हदसम्म पछि गएर पुर्याएर ती निमन्त्रित ब्राह्मणलाई बिदा गर्नु। अनि मन्त्रहीनमे क्रियाहीनै भक्तहीनै जनार्दन, मैले जो पुज्यौँ देव मेरो त्यो परिपूर्ण होस् भन्ने मन्त्रले पुरुषोत्तम भगवानसँग क्षमा मागेर यस स्मृताम तपयज्ञ क्रियादिका जसको नाम लिएर गुने कमी तुरुन्तै फुटिन्छ ढोग्छु ती अच्युतैकन। यस मन्त्रले जनार्दनलाई नमस्कार गरेर अझै जो कमी छ त्यो अच्युत भगवानको कृपाले परिपूर्ण होस् भनी सबै काम पुरा गरेर सुखपूर्वक रहनु। तब भूतहरूलाई भागअनुसार अन्नभाग लगाएर बलि पन्छाएर खानेकुरालाई नाकनिक नगरी खाउन्जेल झुटो र फजुल बात नबोली, बढिया बात नबोली, बढाइ चढाइ नगरी, अर्कालाई नहोच्याई सानालाई दया मायाको रूपले, ठुलालाई सम्मान र सम्बोधन रूपले आफ्ना परिवारका साथ खाना खानु।
अनि औँसी आएपछि त्यस दिन राति जागरण गर्नु। सुनको मूर्तिमा प्रतिमामा राधा सहितका पुरुषोत्तमलाई पूजा गर्नु। पूजा गरिसकेपछि व्रतालु पति पत्नी दुवै राधा सहितको पुरुषोत्तम भगवानलाई प्रसन्नतापूर्वक नमस्कार गरी विसर्जन गर्नु। त्यसपछि आचार्यलाई मूर्तिसहित पूजामा चढेका सामानहरू दिनु र आफ्ना इच्छाअनुसार योग्य तरिकाले अन्नदान पनि दिनु। जुन कुनै उपायले पनि यो व्रत पुरा गरेर अत्यन्त भक्तिले वैभव अनुसार दान गर्नु। स्त्री होस् अथवा पुरुष होस्, यो व्रत अवश्य गरोस्। पछि उनले जन्म जन्ममा अर्थात् हरेक जन्ममा दुखी दरिद्र अभाव हुनु पर्दैन। जो मनुष्यहरू पुरुषोत्तमको व्रत गर्छन् ती यस पृथ्वी तलमा अनेक किसिमका मनोरथले पूर्ण भएर मरेपछि पनि विमानमा चढेर नै उत्तम वैकुण्ठ लोकमा जान्दछन्। श्री नारायणले भन्नुभयो, यस्ता प्रकारले जो नारी वा पुरुष श्रीकृष्णले अत्यन्त प्यारो पुरुषोत्तम महिनाको व्रत भक्तिभावले विधिपूर्वक गर्दछ, त्यो यस लोकको सुख भोगेर समस्त पाप समूहबाट छुटेर आखिरमा आफ्ना पूर्वपुरुष पुर्खाहरूका साथमा गोलोकमा जान्छ। कथा मैले सिद्ध्याएँ। अब यसको नेपाली सार, यो कथाको सारको रूपमा म हस्तलिखित तयार पारिएको श्लोकहरूबाट यहाँलाई मनोरञ्जित गराउनेछु, रसतुल्य बनाउनेछु। यो कथाको सार मेरो पिताजीले तयार पार्नुभएको छ। उहाँले लेख्नुभएको छ, उद्यापनम सुन्न पाऊँ भनेमा नृपमा अब वाल्मीकि भन्न लाग्नुभयो प्रतिष्ठाको विधि सब। एक महिना व्रत बसे उद्यापन गर्नुपर्दछ। व्रतको पूर्णता काम प्रतिष्ठालित गर्दछ। कृष्ण पक्ष चतुर्दशी नवमी अष्टमी महा विचार गरी गर्नुपर्छ प्रतिष्ठा व्रतको तहाँ। गच्छे भए 30 जना ब्राह्मण ब्राह्मणी डाक्नु, नसके जति सकिन्छ 5 वा 1 डाक्नु। पहिला प्रात पूजा गरिसकी मध्याह्नमा अनि लिपिएको ठाउँमा राख्नु। धान चार पाथी नै पनि चार दिशामा कलश फल सहित राख्नु। ब्राह्मण वरण गर्नु, चार बियो पूजा त गर्नु। माझमा अघिको मूर्ति थापेर पूजनै गरे यज्ञ गरी तिल हवन हजार नामले गरे हरि। सम्झेर तर्पण मार्जन गर्नु हरि जपिकन ब्राह्मण ब्राह्मणीको पूजा गर्नु डाक्या जति छन् तहाँ। वस्त्र बायन दिन सबमा राधा कृष्ण भनिकन राम्रा मिठा चिजहरू भोजन दिनु जति छन्। गाई दान अन्नदान मालपुवाहरू पनि काँसको थालमा राखी ढाकी 33 नै। अनि सकेमा भागवत दान गर्नु ठुलो छ यो तब वैष्णव ब्राह्मणलाई दिनु ठुलो छ दानमा सब। अष्टमहादान भयो कन्यादान हजारको, तुलादान भूमिदान भन्दा ठुलो छ तबको। पुरुषोत्तम मासमा भागवत दान गरे महा गोलोक धाममा सारा पितृता जानेछन् तहाँ। सके 2.5 सेरैको काँसको थालमा दरी मालपुवा छिद्र भएका दान गर्नु भक्ति खुब गरी। नसकेमा पिठो घिउ चिनी मात्र भए पनि दान गर्दा पूर्ण हुन्छ, गच्छता नभए पनि। चार व्यूह जप गर्नेलाई त दक्षिणा दिनु, हवन गर्नेहरूलाई दक्षिणा दिई आदर गरी लिनु। आचार्यलाई त शय्या सकेमा दिनुपर्दछ, नसकेमा गच्छे अनुसार गरेमा काम टर्दछ। अर्घ दिनु निराजन गर्नु विधानले सब। ब्राह्मण ब्राह्मणीको भोजन गराई पान नै दिनु। बिदा गरी परसम्म पुगेर आशिष लिनु। फर्की आई चोखो खाई आमावास्य दिनेकन। जागराम बसी गर्नु नाचगान अनेक छन्। सूर्योदय भएपछि अर्घ लिनु दिने भनी। पहिलाको मूर्ति कलश आचार्यमा दिनु अनि केही गर्नु नसकेमा आज्ञा ब्राह्मणको लिनु। आफूले जे जति सक्छ गच्छे अनुसार गरिदिनु। नसकेमा नाम जप्नु पुरुषोत्तम प्रभु भनी। सहस्रनाम पढ्दामा पुरा हुन्छ सबै। अनि र मैले यो कथाको 25 अध्यायको यो कथाको सार पनि, हस्तलिखित सार पनि मैले पढेर सुनाएँ। यी कथाका सार कथा विभिन्न विद्वानहरूले अनुवादहरू गर्नुभएको नेपाली अनुवाद, त्यो कथाको अनुवादहरूलाई पनि मेरो पिताजी नारायण प्रसाद सिग्देलले सार खिच्नुभएको रहेछ। त्यो हस्तलिखित छ, त्यसलाई पनि मैले यहाँहरूको समक्ष पढेर सुनाएँ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ? अब म लाग्यो, अब मैले तपाईँहरूलाई यो अध्यायको अन्तिम श्लोकहरूलाई, संस्कृत श्लोकलाई पढेर बिट मार्दछु। येन केनाप्युपायेन व्रतमेतं समाचरेत् कुर्याच्चं परया भक्त्या दानं वित्तानुसारतः। नारी विवाहं नरो वापि व्रतमेतं समाचरेत् दुःखदरिद्रं यो भोग्य नाप्नुयां जन्म जन्मनि। य कुर्वन्ति जना लोके नाना मनोरथा विघ्नं विरुद्धै यान्ति वैकुण्ठमुत्तमम्। श्रीनारायण वाच इतं यो विधिमवलम्ब्य सके सर्वक्षेत्रे श्रीकृष्ण प्रियतमामासमादरेण गोलोकं व्रजति विदयं पापराशि चात्रयं सुखम् अनुभयं पूर्वं पुवे इति बृहन्नारदे पुराणे पुरुषोत्तममाहात्म्ये श्रीनारायण नारद संवादे द्वितीयोपाख्याने व्रत उद्यापन विधि कथन नामो पञ्चविंशोऽध्याय। र मैले यो अध्यायलाई यहाँहरूसमक्ष प्रस्तुत गरेँ। यो यहाँहरूलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे प्रतिक्रिया बक्समा प्रतिक्रिया लेख्नुहोला। त्यसपछि यहाँले दोहोऱ्याएर हेर्नु, तेह्राएर हेर्नु, चोर्याएर सुन्नु र त्यसपछि सुनिसकेपछि तल सब्सक्राइब बटन छ, रातो बटन छ, त्यहाँ थिच्नु पनि नबिर्सनुहोला भन्दै म दहचोकबाट किरण सिग्देल नमस्कार, प्रणाम।